Guys, welcome back to my channel and new video again. अनि आज मैले धेरै दिन पछि भ्लग बनाइराखेको छु, किनभने मेरो चाहिँ इक्जाम चल्दै थियो। अनि आज चाहिँ इक्जाम पनि फाइनल्ली सकिसकेको छ, त्यही भएर म चाहिँ एकदम रिल्याक्स छु। मेरो बहिनी चाहिँ हामी चाहिँ ऊ पर त्यो के अरे कहाँको अरे मम्मी?
कालिस्थान।
कालीस्थानको एउटा अङ्कलको बिहे छ। अनि त्यहाँको जानको लागि चाहिँ मेरो अनि त्यहाँ जानको लागि चाहिँ बहिनी चाहिँ आफ्नो ब्यागमा आफ्नो कपडा हाल्दैछ।
यो मेरो बाबाले यो अनलाइन अर्डर गरिदिनु भएको छ, म चाहिँ दामी लाग्यो। म त एउटा सानो
ओछ्यान पनि मिलाइसकेँ, ओछ्यान पनि मिलाइसकेँ। मेरो आमाको चाहिँ हिजो लडेर यहाँनिर घाउ भएछ, प्लिज सबैले दुवा गरिदिनु होला। म चाहिँ यहाँ बिहेमा जानको लागि यति कुराहरू लाँदै छु। अङ्कल अनि त्यसपछि बहिनी चाहिँ यहाँनिर घाम ताप्दै हुनुहुन्छ।
कपाल सुकाइदिएको हो छोरा नुहाइदिएर।
गाइजहरू, यहाँ हामी यहाँ मस्तोसँगले बसेर सौरभ जोशीको भ्लग हेर्दैछौँ। दिदी बहिनी। गाइजहरू, यो चाहिँ यहाँनिर अङ्कलले बनाउनु भएको प्यारो चुलो। गाइजहरू, अङ्कल चाहिँ यो चाँदीलाई धुँदै हुनुहुन्छ। गाइजहरू, यहाँनिर चाहिँ बाबा चाहिँ रेडी हुँदै हुनुहुन्छ अनि मम्मी चाहिँ यहाँ मेकअप गर्दै हुनुहुन्छ। दुइटाको चाहिँ पेन्ट चाहिँ सेम सेम रहेछ। हजुर, हामी त उता जानको लागि रेडी भयो है। अहिले चाहिँ कति 11, 11:30 भइसक्यो। अनि 12 बजीको लागि चाहिँ सिटी बोलाएको छ अरे। अनि मैले चाहिँ पुरा बोलाएको बेस अनि त्यसपछि पेन्ट लगाएको छु। रेडी चाहिँ अङ्कलले यो सर्ट घटाएर आउनुभएको अरे, अनि बाटोमै ट्राई गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ आन्टी पनि रेडी हुँदै हुनुहुन्छ, यता अङ्कल पनि, यता चाहिँ आमा र बुवा पनि रेडी हुँदै हुनुहुन्छ। यहाँ चाहिँ आमाले यो साडी लाउनु भएछ अनि भाइ पनि रेडी भइसकेको छ अनि बुवा पनि
दिदीले मलाई हान्नु नभए यसलाई कहिले पनि लाइक सब्सक्राइब गर्दैन।
भइसक्नु भएको छ। यता हाम्रो कान्छो अङ्कल पनि रेडी, यता माइलो अङ्कल पनि, ले हाम्रो यता बाबा पनि रेडी हुनु हुँदैछ।
हेलो।
र हाम्रो सिटी पनि आइसकेको छ, अब हामी जान्छौँ। बुवा अनि त्यसपछि भाइ चाहिँ स्कुटीमा आउने अरे। अनि हामी चाहिँ यहाँनिर सिटीमा जानको लागि रेडी भएको छौँ। गाइजहरू, हामी हिँडिसकेको छौँ। हामी इटाभुट्टा पुग्यौँ है गाइजहरू। यहाँनिर गाडीको तलासमा भौतिरहेको छौँ गाइजहरू।
यहाँ एकजना आउनु।
हामी चाहिँ म्याजिकमा बस्यौँ है।
एकजना यहाँ अगाडि।
अहिलेसम्म हामी चाहिँ यस्तो भिडाम भिडमा आएको थियौँ अनि अहिले चाहिँ यहाँ धुलाबारीमा आइसकेपछि चाहिँ गाडी खाली भयो अनि चाहिँ ढुक्क भयो।
दोकान डाँडामा।
चाराले आइपुग्यौँ। थाहा छैन। यता यहाँदेखि अगाडिको बाटोदेखि जानु चाहिँ। गाइजहरू, अनि हामी चाहिँ यहाँनिर चारालदेखि अगाडिको बाटोमा हिँडिसकेका छौँ। अब चाहिँ हामी ऊ परदेखि चाहिँ गाडी लाग्दो रहेछ, त्यहाँदेखि चाहिँ हामी चाहिँ गाडीमा चढेर जाने हो। यसरी हिँड्दै त पुगिँदैन नि त है। अब हामी चाहिँ त्यहाँदेखि गाडीमा चढेर जान्छौँ। यति झोलाहरू बोकेर त जान सकिँदैन नि त, त्यो पनि धेरै माथि बसेको। गाइजहरू, यहाँनिर माथि लिएर कता हो थाहा छैन। हामी चारालदेखि पनि धेरै माथि आइसकेको छौँ। अनि मलाई चाहिँ झोलेकी रानी बनाइदिनु भएको छ। बाबा चाहिँ यहाँनिर उकाल्दै हुनुहुन्छ, सामानहरू हालेको थियो। भेट भइसकेको छ कान्छो अङ्कल। हामीले चाहिँ अब यो किन्यौँ, अब यो चाहिँ खाँदै जान्छौँ है। हामी चाहिँ यहाँनिर फाइनली आइसकेको छौँ। यही हो हामी आउने ठाउँ चाहिँ बिहे। फाइनली यता बाबाहरूको पनि एन्ट्री भइसकेको छ गाइजहरू। विवाह घर।
यता चाहिँ यहाँनिर जङ्गल रहेछ। यता आउनुभएछ है। खोइ मम्मी? मम्मी आइपुग्नु भयो। आन्टी चाहिँ अफिसमा हुनुहुन्थ्यो अनि त्यही भएर आज चाहिँ हाफ छुट्टी हुन्छ अरे, अनि त्यही भएर अङ्कल चाहिँ लिन जान आँट्नुभयो। आज हामीलाई चाहिँ बस्दा बस्दा बोर लागेर हामी चाहिँ डुल्न गयौँ है।
डुल्न
तर कहाँ भन्दाखेरि यतै यतै थाहा छैन।
जङ्गल जङ्गल, यहाँ जङ्गल छ, जङ्गल जङ्गल हिँडेका।
उनीहरू घर।
मानि यस्तै छ नि।
अँ नि पछाडि।
नि आमा।
कहाँ अरे?
आई दिदी।
यसले बिहे गरेको रहेन। होइन, यसले बिहे गरेकै छैन। यसले पनि बिहे गरेको रहेन।
आमाले चाहिँ भाइलाई कराई हुनुहुन्छ झिक्रा र झुक्री बोकेर हिँडेर। र हामी चाहिँ यहाँ यता जङ्गलमा आइसक्यौँ। त्यहाँ यतादेखि जाने भनेको कि उहाँले चाहिँ गाई रहेछ। अनि आमाले चाहिँ हामीलाई यता ल्याउनु भयो। जस्तो आमाले होइन। भाइ, त कता गएको? यताखेरि उयो आउनु अरे। भाइ। र हामी चाहिँ घना यो बाँसको के भन्छ यसलाई ओइ, बाँस घारी बिच आइपुगेको छौँ। होइन, मलाई बाँस अनि के हो के हो थाहा भएन नि त। जङ्गल गाइजहरू। सूर्यको किरण भएको ठाउँमा हामी आइपुगेको छौँ फाइनल्ली। हामी चाहिँ यता गयौँ है। ल ल, अब हामी घर जाऊँ है। हेर्न सक्नुहुन्छ सिम साग। हुन्छ मेघना, हुन्छ। आइपुग्यौँ है गाइजहरू अघिको ठाउँमा। त्यही हो, हामी चाहिँ अघि त्यहाँदेखि गएको थियौँ। गाइजहरू, हाम्रो चाहिँ खानपिन पनि भइसक्यो है। कहाँ जानुभएको?
हामी घुम्न यसो।
जाऊँ जाम्ला हामी पनि। घर गएको है। गाइजहरू, हामी चाहिँ फेरि आन्टीसँग गइसकेको छौँ, किनभने आन्टी त हाम्रो भर्खर भर्खरै आउनुभयो नि त। गाइजहरू, हामीले चाहिँ भात खाइसक्यौँ।
यता चाहिँ कसार बाँड्न थालिसक्नु भएको छ।
म चाहिँ यता ड्रेस चेन्ज गरेर बसिरहेको छु गाइजहरू।
अब हामी चाहिँ उतालेर बिहे खायौँ। अनि त्यसपछि हामी चाहिँ अब सुत्ने ठाउँतिर जाँदैछौँ। खोइ कता हो?
जाँदैछौँ हामी सुत्ने घर खोज्दै खोज्दै, कहाँ हो घर थाहै छैन, गाह्रो छ।
मैले चाहिँ यहाँ मैले अङ्कलको ब्याग बोकेको छु स्कुल जाने जस्तै। अनि अङ्कल र बाबाहरू चाहिँ उता पर हुनुहुन्छ। अनि यहाँ चाहिँ कान्छी आन्टी, मम्मी अनि म छु। गाइजहरू, अँध्यारो बाटोमा एक्लै एक्लै, लाइट पनि छैन। उता मम्मी बाबाहरू चाहिँ अलिअलि बत्ती टल्केको ठाउँ।
रातिको समयमा पाहुना खाना भनेर पाहुना के भन्छन् हौ? ए घर हिँडेको सुत्ने ठाउँ।
घर खोज्दै हिँडेको सुत्ने।
गाइस, हामीहरू अहिले बुधबारेमा अल्पत्र अवस्थामा।
हामी अलपत्र चाहिँ छुइनौँ है गाइजहरू, यो चाहिँ होइन नि।
हजुर।
गाइजहरू, हामी चाहिँ उयो घरमा जानुपर्ने। अनि हामी चाहिँ यस्तो यहाँनिर रिस्ता पार गर्दै जाँदैछौँ। मम्मी अनि म त लड्छु त। गाइजहरू, यहाँनिर हेर्नु न, अनि कसरी ओर्लिनु नि, बल्लले ओर्लियो। अनि यस्तो कष्ट बाटो हामीले यहाँ यत्रो खोला छ, कष्ट बाटो पार गरिसकेर गइसकेका छौँ। अगाडि हुनुहुन्छ, म चाहिँ अहिले यस्तोमा छु त जाम है त गाइजहरू। ला यहाँ चाहिँ जम्मै हिलो रहेछ नि गाइजहरू। यहाँनिर अर्को झोलुङ्गे पुल रहेछ, तर मजाले देखेन है। ला चप्पल धन्नले लडिएन, सेफ सेफ। फाइनली हामी सुत्ने घरमा आइपुगेका छौँ है, पुगेका छौँ गाइजहरू। कष्ट झेली झेली कति कष्ट गऱ्यौँ है, भेला भयौँ है गाइजहरू।
आनन्द आयो।
चुदुर्नी सुत्ने अरे। अनि यता चाहिँ हामी तिनजना, अनि यहाँ सुत्नुहुन्छ, सुतेको। ल अब चाहिँ thank for watching. आजको लागि चाहिँ यति नै। Thank for watching, bye bye, tata, see you.